नमस्कार साथीहरू, आज मिति 2081 साल पुस महिनाको 24 गते गोरखापत्रमा प्रकाशित समसामयिक विषयवस्तुहरू लिएर आएकी छु। आजको प्रश्न उत्तर यस प्रकार छ। प्रश्न नम्बर 1, त्रिवी स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? 50औं दीक्षान्त समारोह विक्रम सम्वत 2081 पुस 13 गते भएको थियो। त्रिवी स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13 मा आयोजित गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा धेरै अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका थिए। यसअघि सबैभन्दा धेरै विद्यार्थी गत वर्ष 2049को 49औं दीक्षान्त समारोहमा 12,374 जना विद्यार्थी सहभागी थिए। अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने पनिकाले जनाएको छ। प्रश्न नम्बर 2, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठलाई। सो संस्थाले 76 सालदेखि श्रेष्ठको जन्मजयन्ती मनाउने र गत वर्ष 2080 देखि पुरस्कार प्रदान गर्न थालेको। प्रश्न नम्बर 3, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? रु 50 लाख। प्रश्न नम्बर 4, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको। सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको। हाल नेपालको बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको। मार्गचित्र अनुसार सन् 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको। अहिले भारतमा वर्षामा 1000 मेगावाटसम्म विद्युत निर्यात हुने गरेको। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिएको र हाल नेपालको प्रति व्यक्ति खपत प्रति वर्ष 410 युनिट रहेको। अहिले नेपालमा भएका सब स्टेसनको क्षमता 2500 MVA र 2035 सम्म 40,000 MVA क्षमताको सब स्टेसन बनाउने लक्ष्य लिएको। हाल देशभर 7000 किमी सटिक प्रसारण लाइन रहेको र अब थप 17,400 किलोमिटर सटिक प्रसारण लाइन बनाउनु पर्ने देखिएको। प्रश्न नम्बर 5, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2081 फागुन 16 र 17 गते काठमाडौँमा। प्रश्न नम्बर 6, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता, DTAA data भनेर भनिन्छ। प्रश्न नम्बर 7, नेपालसँग बिप्पा र दोहोरो करमुक्ति दुवै सम्झौता भएका मुलुक कुन कुन हुन्? भारत र मौरिसस। प्रश्न नम्बर 8, बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। प्रश्न नम्बर 9, गुरिल्ला अफ टाइम कुन व्यक्तित्वको जीवनमा आधारित पुस्तक हो? Fidel Castro, Cuba. प्रश्न नम्बर 10, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेका। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरेका। प्रश्न नम्बर 11, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 20, 99 वर्षको उमेरमा। राणाका श्री तिनहरूको तथ्य वृत्तान्त 3 भाग राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित छन्। राणा रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन्। जुद्ध शमशेरले हजुरबुवा रुद्र शमशेरलाई पाल्पा लखेट्दा पुरुषोत्तम मात्र 8 वर्षका थिए। प्रश्न नम्बर 12, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? रु 1 अर्ब 60 करोड। विश्व बैङ्कको वन कार्बन साझेदारी सुविधा FCF कार्यक्रमसँगै सम्झौताका आधारमा नेपालले पहिलो किस्तामा सो रकम प्राप्त गरेको। रौतहटदेखि कञ्चनपुरसम्मका तराईका 13 जिल्लाका 17 लाख हेक्टर वनजङ्गलबाट सन् 2018देखि सन् 2024सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत विश्व बैङ्कबाट सो रकम प्राप्त भएको हो। प्रश्न नम्बर 13, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? विक्रमसम्म 2081 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्णेल दिल्लीजङ थापाको नेतृत्वमा विक्रमसम्म 1974मा सुरु भएको। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो भएको उल्लेख छ। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग 2081 पुस 8 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको। प्रश्न नम्बर 14, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्र पहिलो बैङ्क कुन हो? Global IME bank limited. प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो? हरित जलवायु कोष GCF। प्रश्न नम्बर 16, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 18, फल आर्मी बम केसँग सम्बन्धित छ? मकै बाली सखाप पार्ने किरासँग सम्बन्धित छ। प्रश्न नम्बर 19, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा भन्ने बुझिन्छ। प्रश्न नम्बर 20, लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीका पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंहको पालामा। प्रश्न नम्बर 21, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? Citizen bank international. बेलायत स्थित the financial टाइम्सद्वारा सन् 2024 डिसेम्बर 4 तारिखमा लन्डनमा आयोजित कार्यक्रममा बैंकलाई सो अवार्ड प्रदान गरिएको। The financial टाइम्सले वार्षिक रूपमा विभिन्न देशका बैंकहरूको कार्य सम्पादन एवं गतिविधिलाई मध्यनजर गर्दै बैंक अफ the इयरबाट सम्मानित गर्ने गरेको छ। प्रश्न नम्बर 22, फाइभ I alliance भन्नाले के बुझिन्छ? अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्ड सम्मिलित जासुसी सञ्जाललाई बुझिन्छ। प्रश्न नम्बर 23, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? सानु शेर्पा, सङ्खुवासभा। 2000। प्रश्न नम्बर 24, प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. The ब्रुटालिस्टले 5 विधामा उत्कृष्ट अवार्ड हात पारेको। 82औं संस्करणको अवार्डमा चलचित्र इमिलिया पेरेजले म्युजिकल कमेडीसहित 4 विधामा आफूलाई उत्कृष्ट बनाउन सफल भएको। यसैगरी नेटफ्लिक्सतर्फ म्युजिकल कमेडी र उत्कृष्ट गैर अङ्ग्रेजीमा इमिलिया पेरेज उत्कृष्ट चलचित्र बनेको। उक्त अभिनेता एड्रिन ब्रोडी the Brutalist, उत्कृष्ट अभिनेत्री Fernanda Torres I am still here, उत्कृष्ट निर्देशक ब्राडी कार्बेट the Brutalist.